संसद विघटनको प्रस्ताव नै के हो त भन्दाखेरि चाहिँ नि यो चाहिँ असंवैधानिक थियो, त्यो जनताको विरुद्धमा थियो, यो सङ्घीयताको विरुद्धमा छ, यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी यी सबै कुराको विरुद्धमा चाहिँ यो संसद विघटनको प्रस्ताव छ। यी सबै एकतिर हुने, उहाँ एकतिर बसेर चाहिँ ठिक हो भनिरहने भने तपाईँहरूले पनि विश्लेषण गर्नु पर्यो त्यसलाई, के ठिक र के बेठिक हो भन्ने कुरा चाहिँ नि उहाँले ठिक गर्नुभएको छैन।
त्यसो भए उहाँले फगतमा यो संवैधानिक भनिराख्नु भएको छ, फगतमा ठिक भनिराख्नु भएको छ।
यो ठिक होइन। एकदम एकदम उहाँले आफ्नो हिसाबले, आफ्नो मुढे बलले उहाँले चाहिँ यो ठिक हो, सही गरेको छु मैले भन्ने कुरा चाहिँ भनिरहेको छ। तर यो जनताको लागि ठिक छैन, देशको लागि ठिक छैन। चुनाव हुन्छ हामी गर्छौँ त भने, तर चुनाव हुँदैन। अहिले चुनाव हुँदैन, हरेक हिसाबले चुनाव हुन सक्दैन, आर्थिक हिसाबले हुन सक्दैन। अहिले कोभिडले चाहिँ नि अहिले करिब करिब 2 वर्ष जति भइसक्यो, सारा संसार चाहिँ विश्वलाई चाहिँ अहिले तहस नहस खेलाएको छ, अर्थतन्त्र धाराशाही भएको छ, सबै विकासहरू अहिले ठप्प भएको छ हाम्रो देशमा, हैन। हरेक कुराहरू चाहिँ अहिले बजेट नभएर चाहिँ रोकिएको छ। अनि चुनावमा चाहिँ यहाँ अरबौँ खरबौँ खर्च हुन्छ, हैन। त्यसो हुँदाखेरि अहिले चुनाव हुन सक्ने सम्भावना छैन, चुनाव धान्न सक्दैन देशले।
अब सम्पूर्ण इन्फर्मेसन टेक्नोलोजीका सामानहरू एकै ठाउँमा। Mobile, computer, laptop, CC camera लगायतका सम्पूर्ण इन्फर्मेसन टेक्नोलोजीका सामानहरू एउटै छातामुनि उपलब्ध छ। तपाई हाम्रै सहर बजार गाईघाटमै इन्फर्मेसन टेक्नोलोजीका सबै सामानहरू उपलब्ध हुने सुविधा सम्पन्न सोरुम सञ्चालनमा आइसकेको छ। Digital suppliers and traders, Gaighat, BP Chowk. Proprietor Kaushal Dahal. सम्पर्क 9852830642। नमस्कार, पूर्णपुष्टि खबर संवादमा स्वागत छ। म भोटराज राई। दर्शकहरू, आज एक अतिथि हुनुहुन्छ प्रदेश नम्बर 1 को सांसद नारायणा बुर्जा मगर। उहाँसँग अहिलेको समसामयिक विषयमा विशेष संवाद गर्नेछौँ। अब के हुन्छ राजनीतिक अवस्था, देशको अवस्था, जनताको सवालहरू, यिनै प्रश्नसहित उहाँसँग संवाद गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
नेकपाको राजनीति अब के हुन्छ होला?
अब नेकपाको राजनीति अहिले जटिल मोडमा पुगेको छ। वास्तवमा तपाईँहरू सबैलाई थाहा छ। अब यसले अहिले पार्टी फुटिहालेको पनि छैन, राजनीतिक हिसाबले र विचारको हिसाबले एकै ठाउँमा पनि छैन र अहिले यस्तो अवस्थामा पुगेको छ, फुट्न पनि सकेको छैन र जुट्ने अवस्था पनि छैन। र यसले एउटा जटिल मोडमा चाहिँ नै अब राजनीतिक रूप लिने सम्भावना अगाडि बढेको छ। र यसले चाहिँ नै अब यो अहिलेको सन्दर्भलाई हेर्ने हो भने जनताले फेरि चाहिँ एकचोटि ठुलो दुःख पाउने सम्भावना अगाडि बढेको छ। र त्यसो हुँदा अब यो जनतालाई यो दुःख नदिनुको लागि हाम्रा नेताहरूले चाहिँ नि बेलैमा बुद्धि पुर्याए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। तर पनि अब यो बुद्धि पुग्ला जस्तो मलाई लागेको छैन र जनताले दुःख पाउँदैछन् अब।
यो दुःख चाहिँ कसको कारण कसरी भयो त, यो अलिकति केलाउनु पर्ने स्थिति आयो, जनताले प्रष्ट हुनुपर्ने दिन आयो।
अनि अहिले जुन यो चाहिँ नि अब पुस 5 गतेको संसद विघटनको जुन प्रस्ताव लग्यो, लगिसकेपछि अब राष्ट्रपतिले तुरुन्तै त्यसलाई चाहिँ नि स्वीकृति गरिदिनु भयो। त्यो संसद विघटनको प्रस्ताव नै के हो त भन्दाखेरि चाहिँ नि यो चाहिँ असंवैधानिक थियो, त्यो जनताको विरुद्धमा थियो, यो सङ्घीयताको विरुद्धमा छ, यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी यी सबै कुराको विरुद्धमा चाहिँ यो संसद विघटनको प्रस्ताव छ। यो तपाईँको अहिले ठुलो सङ्घर्षपछि माओवादीको जनयुद्ध होस् अथवा चाहिँ 62-63को तपाईँ हाम्रो ठुलो जनआन्दोलनको चाहिँ आन्दोलन होस् हैन, त्यसपछिको मधेस आन्दोलन, जनजातिहरूको ठुल्ठुलै चाहिँ अब सङ्घर्षहरू भयो हैन, यी सबैको फ्युजनबाट बनेको एउटा संविधान थियो 72 सालको नयाँ संविधान। त्यसो हुँदाखेरि यो नयाँ संविधानमाथि नै एउटा चाहिँ ठुलो प्रहार भएको छ, एउटा वज्रपात भएको छ।
तर प्रधानमन्त्री त संवैधानिक हो भनिराख्नु भएको छ।
अनि उहाँले भन्ने त त्यही हो, किनभने उहाँले चाहिँ अब संसद विघटन गरिसकेपछि मैले संविधान सम्मत गरेको छु, संवैधानिक छ, मैले गरेको सबै कुरा ठिक छ भनेर चाहिँ उहाँले बोल्ने कुरा हो। उहाँले गरिसकेपछि उहाँले गर्ने कुरा हो। तर तपाईँहरूले हेरिरहनु भएको छ कि देशमा सबै पार्टीहरू एकतिर छन्, सबै नागरिक समाजहरू, नागरिक अगुवाहरू, बुद्धिजीवीहरू हैन, सबै चाहिँ पूर्व न्यायाधीशहरू, वकिलहरू सबै चाहिँ एकतिर छन्। त्यति हुँदा हुँदै पनि उहाँले जबरजस्त मैले गरेको कुरा ठिक हो भनेर भनिरहनु भएको छ। भनेपछि सबै एकतिर हुने, उहाँ एकतिर बसेर चाहिँ ठिक हो भनिरहने भनेपछि तपाईँहरूले पनि विश्लेषण गर्नु पर्यो त्यसलाई, के ठिक र के बेठिक हो भन्ने कुरा चाहिँ नि उहाँले ठिक गर्नुभएको छैन, यो ठिक होइन।
त्यसो भए उहाँले फगतमा यो संवैधानिक भनिराख्नु भएको छ, फगतमा ठिक भनिराख्नु भएको छ।
एकदम एकदम उहाँले आफ्नो हिसाबले, आफ्नो मुढे बलले उहाँले चाहिँ यो ठिक हो, सही गरेको छु मैले भन्ने कुरा चाहिँ भनिरहेको छ। तर यो जनताको लागि ठिक छैन, देशको लागि ठिक छैन र सबै हिसाबले पनि यसलाई चाहिँ यो चाहिँ सही छैन।
यदि उहाँको कदम यसरी नै अगाडि बढिरह्यो भने के हुन्छ देशमा?
त्यही हो, मैले सुरुमा भने जनताले दुःख पाउँछ कि उहाँले यो कदमलाई अगाडि बढाइराख्नुभयो भने जनताले दुःख पाउँछन्।
कसरी दुःख पाउँछन् जनता? जनताले के भोग्नुपर्छ त्यस्तो समस्या?
यो छ, जनताले त चाहिँ तपाईँको हिजो चाहिँ यत्रो सङ्घर्ष गरेर ल्याएको संविधानमाथि वज्रपात भएको छ हैन, कुठारघात भएको छ, एउटा चाहिँ प्रतिगमन भएको छ र यसलाई त जनताले चाहिँ अब चाहिँ चुप लागेर बस्नु त मिल्दैन। जनताले त यसलाई चाहिँ बिस्तारसँगले चाहिँ अब सङ्घर्षमा जान्छन्। त सङ्घर्षमा गइसकेपछि सङ्घर्षको चाहिँ कुनै सीमा हुँदैन, किनभने हामी धेरै आन्दोलन गरेर आएका मान्छेहरू हौँ।
अहिले पनि सडक आन्दोलन त चलि नै रहेको छ।
अहिले पनि सडक आन्दोलनमा हामी छौँ। त्यो हुनाले चाहिँ अब आन्दोलनको सीमा हुँदैन, आन्दोलनले कहाँ पुर्याउँछ भन्ने कुरा कुनै टुङ्गो हुँदैन र भोलि चाहिँ तपाईँको चाहिँ यसले ठुलै रूप लिन्छ र केही न केही चाहिँ यसले
भनेपछि हिजो जनयुद्ध, जनआन्दोलन, यो विविध किसिमको लडाइँ लडेर आएको उपलब्धिहरू फेरि हासिल गर्नलाई फेरि जनता लडाइँ गर्नुपर्ने अथवा दुःख पाउनुपर्ने, फेरि त्यत्तिकै सङ्घर्ष गर्नुपर्ने स्थिति आउने हुन्छ।
आयो आयो पर्छ पर्यो, किनभने हामीले त देश र जनताको माया छ नि त, देश र जनताप्रति त हामी उत्तरदायी हुनु पर्यो नि त, अहिलेको संविधानलाई जोगाउनु पर्यो नि त। यो यही ढङ्गले अगाडि बढ्यो भनेदेखि हाम्रो संविधान रहँदैन, सङ्घीयता रहँदैन, यो स्थानीय तहहरू सबै खारिज हुन्छ, हिजोको जस्तो गाविस थियो त्यो हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नि यत्रो चाहिँ नि सङ्घर्ष गरेर ल्याएको स्थानीय तह, प्रदेश होइन, सङ्घ भन्ने शब्दहरू नै हराउने सम्भावना चाहिँ जान्छ। त्यसो हुँदा जनताको यत्रो बलिदानीपूर्ण चाहिँ नि सङ्घर्ष गरेर ल्याएको चिजलाई, स्थापना गरेको चिजलाई चाहिँ नि फेरि चाहिँ अब यो मासिँदै जान्छ, मासिन्छ। हिजोकै अवस्थामा यो 20 वर्ष 50 वर्ष अगाडिकै अवस्थामा चाहिँ नि देशलाई फर्काउने सम्भावना, फर्किने सम्भावना हुन्छ भने त्यसलाई त जोगाउनु पऱ्यो नि त। मान्छे कहिले पछाडि फर्किन चाहँदैन, जनता जहिले गतिशील हुन्छ र अगाडि बढ्न चाहन्छ कि नयाँ नयाँ चिजको खोजी गर्छ। त्यसो हुँदाखेरि चाहिँ नि यसलाई नै अहिले स्थापना गरेको कुरालाई चाहिँ नि घुम्न चाहन्छ भनेदेखि यसलाई जोगाउनको लागि त बलिदानीपूर्ण चाहिँ आन्दोलन गर्न पनि तयार जनताले हुनुपर्छ र हुन्छन्। सङ्घर्ष
आखिर किन गरे प्रधानमन्त्रीले यो कदम? उहाँको अभिव्यक्ति सुन्दाखेरि मलाई सत्ता चलाउन, राजनीतिक रूपमा अगाडि बढ्नलाई समस्या पारे आफ्नै पार्टीबाट, यो विकल्पको रूपमा मैले यो संसद विघटन गर्नु परेको भन्छन्। यहाँहरूको विश्लेषण के हो?
थियो होइन, त्यो त एउटा के भनेदेखि तपाईँको केटाकेटी कुरा हो। पार्टीले सत्ता चलाउन दिएन, पार्टीका नेताहरूले घेराबन्दी गर्यो, मलाई काम गर्न दिएन, भन्ने कुराले चाहिँ नि पार्टी संसद विघटन गर्नुपर्छ, पार्टीका नेताहरूलाई राखेर छलफल गर्नुपर्छ, केन्द्रीय समितिको बैठकमा राखेर छलफल गर्नुपर्छ। के हो मलाई काम गर्न नदिने, तपाईँहरूले घेराबन्दी गर्ने, मैले के गर्नु पर्यो भन्नु पर्यो नि त। त्यतिको हिम्मतदारी चाहिँ नि अब पार्टीको अध्यक्ष प्रधानमन्त्रीले पार्टीका नेताहरूसँग बसेर छलफल गरेर चाहिँ नि टुङ्ग्याउन सक्नुहुन्न। उहाँले त गर्नु पर्यो नि, हिम्मत गर्नु पर्यो नि, बैठकमा राखेर चाहिँ छलफल गरेर उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु पर्यो, उहाँले सबै नेताहरूको मन जित्न सक्नु पर्यो, होइन? उहाँले चाहिँ घेराबन्दी गर्यो, मलाई काम गर्न दिएन भनेर उम्किन पाउनुहुन्छ र उहाँले पाउनुहुन्न।
चुनाव घोषणा गरिदिनु भएको छ, हुन्छ चुनाव?
होइन, चुनाव त हुन्छ तर अहिले हुँदैन। उहाँले जुन घोषणा गरेको छ त्यो घोषणामा हुँदैन।
कहिले हुन्छ त? उहाँले तोक्नु भएको मितिमा हुँदैन।
चुनाव अझै 2 वर्ष अवधि छ, त 2 वर्ष अवधि चाहिँ पुग्छ, पुगेपछि चुनाव हुन्छ,
भनेपछि अहिले 5 वर्ष जनताले जुन म्यान्डेट दिएको छ त्यो पुरा भएपछि मात्रै हुन्छ।
मात्रै चुनाव गर्नुपर्छ।
प्रधानमन्त्रीले घोषणा गर्दैमा अहिले यो हुने स्थिति छैन।
हुँदैन, छैन। सम्पूर्ण सबै चाहिँ पार्टीहरू एकपट्टि, सबै देशका चाहिँ अगुवा, नागरिक अगुवाहरू, जम्मै बुद्धिजीवीहरू एकपट्टि, अनि प्रधानमन्त्री एकपट्टि भएर चुनाव हुन्छ र?
यो मात्रै निर्वाचन आयोगले त समयमै निर्वाचन हुन्छ भन्ने एउटा अभिव्यक्ति पनि सार्वजनिक गरेको छ।
होइन। उहाँले भन्ने कुरा हो, उहाँले भन्ने कुरा हो, तर हुँदैन। उहाँलाई चाहिँ एउटा के छ भनेदेखि अब प्रधानमन्त्रीले भनेको टाइममा चुनाव गर भनेर चाहिँ भनिदिएको छ। सरकारको चाहिँ नि अब एउटा उत्तरदायी हुनुपर्ने, सरकारको आदेशलाई चाहिँ नि उहाँहरूले पालना गर्नुपर्ने भएकोले चुनाव हुन्छ हामी गर्छौँ त भने, तर चुनाव हुँदैन। अहिले चुनाव हुँदैन, हरेक हिसाबले चुनाव हुन सक्दैन, आर्थिक हिसाबले हुन सक्दैन। अहिले कोभिडले चाहिँ नि अहिले करिब करिब 2 वर्ष जति भइसक्यो, सारा संसार चाहिँ विश्वलाई चाहिँ अहिले तहस नहस खेलाएको छ, अर्थतन्त्र धाराशाही भएको छ, सबै विकासहरू अहिले ठप्प भएको छ हाम्रो देशमा, होइन? हरेक कुराहरू चाहिँ अहिले बजेट नभएर चाहिँ रोकिएको छ। अनि चुनावमा चाहिँ यहाँ अरबौँ खरबौँ खर्च हुन्छ, होइन? त्यसो हुँदाखेरि अहिले चुनाव हुन सक्ने सम्भावना छैन, चुनाव धान्न सक्दैन देशले। त्यसो हुँदाखेरि अब 2 वर्षपछि चुनाव गर्नुपर्छ। र अहिले भनेको चाहिँ अब अदालतले यही हप्ताभित्रमा चाहिँ निर्णय हुँदैछ, गर्दैछ। त हामीलाई विश्वास छ अदालत भनेको एउटा स्वतन्त्र न्यायपालिका हो। उहाँले अदालतले चाहिँ अब न्यायको पक्षमा, सत्यको पक्षमा फैसला गर्छ, बहुमतको पक्षमा, प्रचण्डको पक्षमा गर्नु पर्दैन, केपी ओलीको पक्षमा पनि गर्नु पर्दैन, मैले मेरो पक्षमा पनि गर्नुपर्छ भन्दिनँ।
बहुमतको पक्षमा।
तर अहिलेसम्म नजिर बस्दै आएको हिजोको चाहिँ नि नजिरहरूलाई हेर्ने हो भने बहुमतको पक्षलाई पक्षप्रति निर्णय हुन्छ, त्यही फैसला चाहिँ नि अदालतले सुनाउँछ, यही हुन्छ र संसद बिउतिन्छ र 2 वर्ष यही संसदले चाहिँ नि देश चलाउँछ। 2 वर्षपछि फेरि निर्वाचनमा देश स्वच्छ ढङ्गले अगाडि बढ्छ।
संसद पुनर्स्थापना भएन भने के हुन्छ, भयो भने के हुन्छ?
संसद पुनर्स्थापना हुन्छ भएन भन्नेको प्रश्नै छैन यहाँ। संसद पुनर्स्थापना हुन्छ र यही संसदले 2 वर्ष चाहिँ नि राज्य चलाउँछ,
फेरि बाँकी स्थिति सम्हालेर लैजान्छ।
सम्हालेर अगाडि बढ्छ, हैन?
यस्तो पनि भन्छ नि त उहाँले चाहिँ अब जबरजस्त रूपमा अधिनायकता लादेर भए पनि फेरि चाहिँ यो स्थितिलाई आफूलाई चाहिँ अगाडि बढाइराख्ने, प्रधानमन्त्री अलि लामो समय लम्ब्याउने अथवा चाहिँ देशमा राष्ट्रपति शासन लागू गर्ने अथवा सङ्कटकाल लागू गरेर पनि जबरजस्त पेलेर पनि लाने खालको पनि एक खालको विश्लेषण गरिन्छ। उहाँको केही क्रियाकलापले यस्तो देखिरहेछ भनेर बुद्धिजीवीहरू बताइरहेका छन्। के हुन्छ त्यस्तो भने?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। उहाँले जबरजस्त पेलेर हुँदैन। उहाँले भले व्यक्तिगत स्वार्थमा म प्रधानमन्त्री भइराखौँ भन्ने हिसाबले चाहिँ उहाँले पेलेर लानु खोज्नु अलग कुरा हो, तर उहाँ एकल्ले पेलेर हुँदैन। विधि छ, विधान छ, कानुन छ, नियम छ, संविधान छ, हैन? सबै कुरा छ नि त। कति दिन उहाँले चाहिँ पेलेरै लान्छु भनेर कति दिन भन्ने, कति दिन भन्नुहुन्छ उहाँले? त्यसरी हुँदैन। त्यसो हुँदाखेरि चाहिँ नि संसद बिउतिन्छ, अदालतले चाहिँ नि बहुमतको पक्षमा निर्णय गर्छ र एक ढङ्गले चाहिँ नि फेरि केही गडबडी भएको चिजहरूलाई सम्हारेर फेरि देश अगाडि बढ्छ। यही संसदले 2 वर्ष चलाउँछ।
अहिले यो राष्ट्रिय राजनीतिको परिस्थिति परिवेश यो तरल अवस्थामा भइरहेको बेला द्वन्द्व अब यो अहिले आन्दोलनको रूपमा चाहिँ गइरहेको अवस्थामा यो स्थिति छ। सरकार र एउटा चाहिँ सत्तासीन पार्टीभित्रकै यो विभाजनको स्थिति यो अवस्थाबाट अगाडि बढिरहँदाखेरि प्रदेश अहिले सांसद यहाँ हुनुहुन्छ, अहिले प्रदेश सांसदहरूको गतिविधि भूमिका चाहिँ के छ अहिले?
होइन, हाम्रो चाहिँ अब अहिले के छ भनेदेखि अहिले पहिलो कुरा त सङ्घबाट चाहिने प्रदेशलाई अधिकारहरू दिने कुरामा कन्जुसाइ गरेको छ। दोस्रो कुरा चाहिँ यो कोभिडले गर्दा बजेटको चाहिँ अभाव छ प्रदेशमा। अहिले हामीले विगतमा जस्तो चाहिँ अलिकति विकास योजनाको कामहरूमा अहिले गति लिन सकेको छैन प्रदेशले। तैपनि जे जति छ बहुवर्षीय योजनाहरूलाई त्यसलाई सञ्चालन गर्ने र जति छुटिएको छ बजेट त्यसको 50%लाई कार्यान्वयन गर्ने भनेर अहिले चाहिँ सबै मन्त्रालयहरूबाट परिपत्र गरेको छ। जे जति छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउने हामीले चाहिँ त्यो गरिराखेका छौँ अहिले। र विगतमा जस्तो चाहिँ गति चाहिँ लिन सकेको छैन, वास्तवमा यो सत्य कुरा हो। र बजेटको अभाव छ, कोभिडले गर्दाखेरि ठुलै क्षति बनाएको गरेको छ, अहिले तहस नहस खेलाएको छ। त्यसो हुँदा हामी चिन्तित छौँ। वास्तवमा जनतालाई जति बजेट योजना कार्यक्रम जति हामीले दिने सोच हाम्रो थियो त्यति हामीले गर्न सकेका छैनौँ। यो चाहिँ अब विश्वकै चाहिँ अब अहिले ठुलो महामारी हो। त्यसो हुँदा यो कुरामा जनताले पनि बुझ्नुपर्छ। अब आउने दिनहरूमा हामीले फेरि पनि चाहिँ जनताकै कुरालाई शिरमा राखेर जनताकै हितमा, प्रदेशकै हितमा, राष्ट्रकै हितमा हामीले चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारको सिनलाई हेर्दा मुख्यमन्त्री यति बेला संसद विघटनको पक्षमै उभिनु भएको छ अथवा प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर हुनुहुन्छ, नेकपाको पनि त्यही पक्षधरमा देखिनु भएको छ र यो राजनीतिक यति बेला अन्तर्द्वन्द्वमा सङ्घर्ष चलिरहेको छ। यस्तो अवस्थामा प्रदेश सरकारको स्थिति कसरी अगाडि बढेको छ, प्रदेश सरकार के गरिरहेको छ, तपाईँहरूले र प्रदेश सरकारसँगको सम्बन्ध भूमिका कसरी अगाडि बढिरहेको छ?
होइन, हाम्रो त प्रदेश सरकारसँग सम्बन्ध भूमिका त्यस्तो चाहिँ अहिले कहीँ चाहिँ अब त्यस्तो नराम्रो त्यस्तो चाहिँ पक्ष विपक्ष त्यस्तो हाम्रो छैन। अब अहिले अब जुन जुन एउटा एउटा धारमा चाहिँ मान्छेहरू चाहिँ अब उभिन्छन्, आफ्नो विचारका कुरा हो, आफ्ना चाहिँ हुन्छन्, आफ्ना आफ्ना चाहिँ अधिकारका कुरा पनि हो होइन। तर पनि अब अहिलेको हाम्रो मुख्यमन्त्रीले चाहिँ अब एक पक्षबाट चाहिँ जुन चाहिँ अहिले अविश्वासको प्रस्ताव चाहिँ अहिले दर्ता भएको छ, भोलिबाट हाम्रो चाहिँ संसद चाहिँ अब सुचारू हुनेवाला छ। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि त्यसको सामना गरेर अगाडि बढ्न सक्नुभयो भने मुख्यमन्त्री चयन हुने कुरा छैन। उहाँले विश्वास लिनुभयो, उहाँले विश्वास लिन सक्नुभयो, उहाँले विश्वास जित्न सक्नुभयो संसदहरूको भने उहाँ नै मुख्यमन्त्री हुन्छ।
के छ स्थिति उहाँको? त्यो अविश्वासको प्रस्तावमाथि उहाँले फेस गर्न सक्ने स्थिति के छ?
होइन, उहाँले म फेस गर्छु भन्नुभएको छ। अब त्यो नतिजा त चाहिँ अब भोलिबाट सुरु हुने कुरा छ, 2-4 दिनमा चाहिँ त्यसको चाहिँ प्रश्न थाहा भइहाल्छ। अब अहिले सबैको मनको कुरा
यहाँलाई चाहिँ के लाग्छ?
होइन, अब अहिले के छ भनेदेखि उहाँले चाहिँ जुन चाहिँ अहिले भनिरहनु भएको छ, अहिले हाम्रो नेकपाभित्र जम्मा 67 जना सभामुख उपसभामुख सहित जम्मा 67 जना चाहिँ सांसदहरू हो।
हजुर हजुर
जसमध्ये चाहिँ नि अहिले उहाँ अल्पमतमै हुनुहुन्छ।
हजुर, यति बेलासम्म अल्पमतमै हुनुहुन्छ।
यति बेलासम्म उहाँ अल्पमतमै हुनुहुन्छ।
त्यसको कारण यो अल्पमत उहाँले मत फेरि थप्न सक्नु भएन, जोड्न सक्नु भएन भने उहाँको अविश्वासको प्रस्ताव अगाडि बढ्छ।
भएन भने मुख्यमन्त्री पद उहाँले सर्लक्क छोडिदिनुपर्छ।
हजुर
अरूले पनि त गर्छन् नि, अरूलाई पनि त दिनु पर्यो।
हजुर, मुख्यमन्त्रीको सन्दर्भ आइरहँदा यहाँ हामीलाई एक दर्शकले एउटा प्रश्न यहाँसँग सम्बन्धित राख्नु भएको छ है। प्रदेशसभा विघटन हुन सक्ने भन्ने मुख्यमन्त्री शेरधनको अभिव्यक्तिलाई कसरी लिनुभएको छ माननीयज्यू? के प्रदेशसभाको आवश्यकता नि नभएर हो भनेर एउटा प्रश्न राख्नु भएको छ क्या?
होइन, होइन, उहाँले चाहिँ नि अब कुन मोडमा कतिखेर के मन लागेर भन्नुभयो त्यो उहाँको कुरा हो, त्यो व्यक्तिगत कुरा हो, त्यो हाम्रो संस्थागत कुरा, हाम्रो चाहिँ नि प्रदेश सभाको कुरा त्यो होइन।
हजुर
प्रदेश सभा विघटन हुन सक्दैन, उहाँले गर्न पनि सक्नुहुन्न।
हजुर
त्यसो हुँदाखेरि चाहिँ नि उहाँको कुनै बेला के मोड चलेर उहाँले चाहिँ नि कहाँ के बोल्नुभयो होला, तर त्यो हुन सक्दैन, त्यो हुने कुरा होइन।
हजुर हजुर। 1 नम्बर प्रदेशमा नेकपा प्रचण्ड माधवको स्थिति के छ? यहाँ चाहिँ उदयपुर जिल्लाको संसद त्यसरी जोडिनु भएको छ, त्यसो भएकोले उदयपुर जिल्लामा के छ यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, अहिले हाम्रो पार्टी फुटेको छैन, अघि नै मैले भने पार्टी फुटेको पनि छैन, विचार र सिद्धान्तले एक ठाउँमा पनि छैन, यसलाई के भन्ने होइन।
हजुर। छैन छैन।
त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो निर्वाचित प्रदेश सभाको सांसदहरूमध्ये अहिले अब 3 जना सांसदहरू समानुपातिक समेत 3 जना सांसदहरू अहिले प्रधानमन्त्रीको पक्षमा उभिनु भएको छ।
हजुर।
अब अहिले हामी चाहिँ नि एकजना समानुपातिक र चाहिँ नि अब म दुईजना हामी चाहिँ अब प्रचण्ड माधवको पक्षमा अथवा संस्थापक पक्षमा अथवा बहुमतको पक्षमा हामी अहिले उभिएका छौँ।
हजुर हजुर।
अब अहिले पार्टीगतको कुरा हेर्ने हो भने उदयपुर जिल्लामा तपाईँको चाहिँ नि पार्टीगतको रूपमा हेर्ने हो भने 80-20 छ। मेरो
80-20। हजुर, 80-20।
मूल्याङ्कन ग्रास लेभलमा
प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ 20% मात्रै छ।
20% मात्रै छ र 80% चाहिँ संस्थापक बहुमत
हजुर हजुर।
चाहिँ अब जे छ मूल पार्टी त्यसमै चाहिँ सबै चाहिँ हुनुहुन्छ। पार्टी कार्यकर्ता नेता ग्रास लेभलको सबै जनताहरूले पनि यो कुराहरू बुझिसकेका छन्।
हजुर हजुर।
अब जनतालाई हामीले चाहिँ नि यो भयो त्यो भयो भनिरहन पर्दैन, उहाँहरूले आफैले विश्लेषण गर्नुहुन्छ, जनताहरूले आफैले बुझ्नु भएको छ कि यही हो मूल पार्टी, यो मूल पार्टी यही नै हुन्छ, आधिकारिक पार्टी यही नै हुन्छ भन्ने उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर हजुर।
हामीले धेरै चाहिँ नि फकाउनु पर्ने, ललाउनु पर्ने, केही केही ललिपपहरू देखाउनु पर्ने, भन्नुपर्ने, दुनियाँ सबै कुरा सारा जोडेर चाहिँ हामीले सुनाइरहनु पर्ने चाहिँ जरुरी पनि छैन।
यो नागरिकप्रति जनताप्रति यहाँको विश्वास,
एकदम विश्वास छ,
नागरिकहरूको एउटा अभिव्यक्ति, उहाँहरूको एउटा त्यो विचार, यो आन्दोलन आन्दोलन आन्दोलन, कहिलेसम्म आन्दोलन, कहिलेसम्म द्वन्द्व, यसले चाहिँ वाक्क दिक्क भइसकियो। अनि नेताहरू खालि आफ्नो कुर्सीको लागि मात्रै लड्ने हुन्, जनतालाई उठाउँछन्। आखिरी यो राजनीतिक वृत्तमा राजनीतिक कुरा गर्दा एउटा प्रख्यात उखान छ, जुन जोगी आए पनि कानै चिरेको, आखिरी जनताले पाउने केही होइन रहेछ। यत्रो नेकपालाई विश्वास गरेर 5 वर्षको शासन सत्ता दिइयो, देशले परिवर्तन पाउला, जनताले सुख पाउला भनेर त्यो पनि भएन भनेर अहिले त्यो खालको अभिव्यक्ति पनि आउँछ क्या। यो अभिव्यक्तिलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो आउन स्वाभाविक हो। हेर्नुहोस्, वास्तवमा जनताले चाहिँ नि अब 10 वर्षको जनयुद्धदेखि लिएर 62-63 को ठुलो आन्दोलनदेखि लिएर मधेस आन्दोलन, जनजातिहरूको आन्दोलन, थुप्रै आन्दोलनहरू भोगेर चाहिँ जनताहरू अहिले बल्ल चाहिँ अलिकति सास फेर्न पाइन्छ कि भन्ने ठाउँमा चाहिँ जनता पुगेको थियो।
अह
र फेरि चाहिँ अब देशमा यस्तो घटनाहरू घटिसकेपछि नागरिक समाज अगुवाहरूलाई वास्तवमा देशप्रति चाहिँ चिन्ता हुन स्वाभाविक हो। हेर्नुहोस्, जनताप्रति, देशप्रति, राष्ट्रप्रति चिन्ता व्यक्त गर्नु स्वाभाविक हो। किनभने जनताले आन्दोलन गर्न नपरोस्, जनताले कम्तीमा चाहिँ शान्तिपूर्वक चाहिँ गरी खान पाओस्, उद्योग धन्दा कल कारखानाहरू शान्तिपूर्वक ढङ्गले चलाएर चाहिँ रोजगारीहरू चाहिँ अगाडि बढोस् होइन भन्ने चाहन्छन् र हामी पनि त्यही चाहन्छौँ।
हजुर।
त्यसो हुँदाखेरि यो त चाहिँ तपाईँको रहर फेरि छैन नि त, यो त आइलाग्ने भयो नि त।
अह
देशलाई बचाउन, नेपालको संविधानलाई संरक्षण गर्न अनि सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता यी सारा कुरा समावेशी यी सबैलाई जोगाउने त फेरि कर्तव्य त हाम्रै हो नि, नागरिक समाजको हो नि, तपाईँ मिडियाको पनि हो नि, सारा सबैको हो नि त।
अह
हरले कुनै चाहिँ तपाईँको चाहिँ गजबले, कुनै मजाकले यो होइन, यो एकदम बाध्यताले यसलाई चाहिँ राष्ट्रलाई कुनै पनि हालतमा हामीले चाहिँ जोगाउनुपर्छ, संविधानको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले फेरि चाहिँ अब गर्नुपर्ने बाध्यता आयो। र अहिले नागरिक समाजहरूले पनि बोलेका छन्, तपाईँ सुन्नु भएको छ, कृष्ण पहाडीहरूले बोलेका छ यो असंवैधानिक कदम हो, यो ठिक भएन, यो बेठिक हो, यसलाई प्रधानमन्त्रीले सच्याउनुपर्छ, यो गलत भएको छ, साराले भनेको छ नि त।
अह
यो कुरा सुन्ने कि नसुन्ने? प्रधानमन्त्रीले सुन्नु पर्यो नि त, जनताको कुरा सुन्नु पर्यो नि, नागरिक समाजको कुरा सुन्नु पर्यो नि, बुद्धिजीवीहरूको सिङ्गो चाहिँ मान्छेको चाहिँ व्यक्तिको कुरा सुन्नु पर्यो नि त। आफ्नै मात्रै अरूको कुरा नसुन्ने, आफ्नै मात्रै जे छ त्यसैलाई मात्रै मेरै मात्रै ठिक हो, मैले जे गरेँ त्यही ठिक गरेँ भनेर मात्रै हुन्छ र? त्यो त हुँदैन नि त। यत्रो राजनीतिक गर्ने देशको ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो राष्ट्रको। त्यसो हुँदाखेरि राष्ट्रको कार्यकारी प्रमुखले केही कुरा अरूको पनि सुन्नुपर्छ, अरूको कुरालाई विश्लेषण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र चाहिँ अब अगाडि पछाडि एक कदम हट्दाखेरि राष्ट्र र देशको हित जनताको हितमा हुन्छ भने एक कदम पछाडि हट्नुपर्छ। एकहोरो चाहिँ अगाडि बढेर मात्रै हुँदैन, टमटम जस्तो भएर हुँदैन भन्ने कुरा चाहिँ मेरो छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँको यो मिडिया परिवार सबै र तपाईँ लगायत सबैलाई चाहिँ जे होस् जनताप्रति मेरो दुई शब्द सुनाउने चाहिँ तपाईँले जुन यो मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकहरू, अहिले हामीले विशेष गरी पूर्णपुष्टि खबर संवाद यहाँहरूसँग अहिले पछिल्लो देशमा राजनीतिक तरलता, राजनीतिक द्वन्द्व, राजनीतिक रूपमा चलिरहेको देशको परिवेशलाई संवादमा जोड्ने प्रयास गर्यौँ। हस्, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया हामीले अपेक्षा गरिरहेका छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।